भाइटिका पनि आइसक्यो। भाइटिका आउने बित्तिकै मनमा चसक्क याद आइहाल्छ आफ्नो दाई भाइ दिदी बहिनीको हैन। त्यही भएर दिदी भाइको माया, दाई भाइको माया के हो, कस्तो हुन्छ भनेर त्यो दिदी भाइ बहिनी नहुनेलाई चाहिँ थाहा हुन्छ के। त्यसैले आफूसँग भएको चिजलाई, मायालाई कदर गर्नुहोस्। यदि आफ्नो दाजुभाइ दिदी बहिनी बीच कुनै पल, कुनै क्षण, कुनै कुरामा मनमुटाव भएको छ हैन, कुनै रिस्कमा झगडा परेको छ भने यो तिहारमा चाहिँ त्यो कुराहरूलाई बिर्सिदिनुहोस् के। किनकि दिदी भाइको जस्तो पवित्र सम्बन्ध, पवित्र माया अरू के पनि हुँदैन। यो तिहार बनेको नै पहिल्यै परम्परादेखि हैन, पहिला जिजु बाजेको चलन, भगवानको चलनदेखि चलेको नि एउटा चाहिँ दिदी भाइको सम्बन्ध पवित्र सधैँ चाहिँ अटल होस् है, राम्रो होस् है भनेर नै बनेको जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि हामीलाई पनि लाग्छ नि तिहार आउने बित्तिकै मेरो भाइ मेरो दाइलाई के दिउँ, कसरी खुसी पारौँ, उनीहरूलाई टिका लगाएर म कसरी उनीहरूसँग एक दिन भए पनि माइत जानु पाए पनि हुन्थ्यो भन्ने, माइत जानु पाउँछ भन्ने कति खुसी हुन्छ क्या एउटा दिदीबहिनीलाई आफ्नो दाजुभाइलाई के दिउँ, के गरौँ, कसरी खुसी पारौँ, के दिँदा उसलाई खुसी होला भनेर यो तिहार सुरु हुनुभन्दा अगाडिदेखि नै मनमा एउटा सपना कल्पनाहरू रचिरहेको हुन्छ कि एउटा दिदीबहिनीले। अब दाजुभाइले पनि सम्झिन्छ होला मेरो दिदीबहिनी आउँछ, त्यो सबैको आफ्नो आफ्नो सोचाइ भावना हो। त्यसैले यो तिहारमा चाहिँ सबै दिदीबहिनी दाजुभाइले पहिला जस्तो मनमुटाव जस्तो कुरामा जस्तो जे भए पनि तिहारमा चाहिँ त्यो कुराहरूलाई बिर्सेर मेरो दिदीको इच्छा चाहना खुसी नै मेरो खुसी हो भन्ने भाइले पनि दिदीले पनि मेरो दाजुभाइभन्दा ठुलो बाउआमा पछिको मेरो कोही पनि होइन भनेर सोच्नुहोस्, राम्रो नै हुन्छ ल। किनकि दिदीबहिनीलाई कसैले आम्लो ठटाउँदा सबभन्दा पहिला बोल्ने भनेको नि त्यही दाजुभाइ हो। त्यही दाजुभाइलाई पिर पर्दा, टेन्सन पर्दा केही दिन नसके पनि सबभन्दा अगाडि गएर छाती फुलाएर के भयो मेरो भाइ, के भयो मेरो दाइलाई, कसले के भनेको भनेर बोल्ने, आँखाबाट सबभन्दा पहिला आँसु झर्ने भनेको नि त्यही दिदीबहिनीको के। रिसको बेलामा जेसुकै भन्होस्, जस्तो सुकै गरोस्, तर आफ्नो भनेको आफ्नै हुन्छ के, सम्बन्ध हुन्छ नि। जसले जस्तो भने पनि भन्न त भन्छ, रगतको नाता भन्दा भावनाको नाता गम्भीर हुन्छ भनेर, त्यो पनि हो। तर जस्तो जेसुकै जेले जोसुकै सोच जेसुकै भनोस्, तर आफ्नो फ्यामिली भनेको आफ्नै हुन्छ, आफ्नोपन भनेको आफ्नै हुन्छ, आफ्नो भनेको चाहिँ आफ्नै हुन्छ के। त्यसै भएर आफ्नो दिदीबहिनी आफ्नो दाजुभाइको पनि कदर गर्नुहोस्, माया गर्नुहोस्, चित्त नदुखाउनुहोस्। रिसको बेलामा भनेको कुरालाई मनमा राखेर त्यही कुरालाई इख लिएर कहिले पनि नबस्नु, त्यो कुरालाई एउटाले बिर्सेर अगाडि बढ्नुहोस्। त्यो कुराहरू जसले पनि बिर्सिन्छ के। त्यही भएर ह्याप्पी तिहार सबै दिदीबहिनी दाजुभाइ जो जहाँ हुनुहुन्छ सबैजना, कोही मनमुटाव छ भने पनि यो तिहारबाट चाहिँ हाँसी खुसी हुनु, एकजनाले चाहिँ स्वीकार्नु, कोही झुकेर सानो हुँदैन के। यदि दिदी झुकेर भाइ खुसी भन्छ भने झुकिदिनुहोस्, केही फरक पर्दैन, किनकि माया हो नि त। मरेर लाने जिन्दगी के नै छ र बाबा, एक्लै आएको हो एक्लै जाने, कोही कसैको हुँदैन। यहाँ बचुन्जेल यहाँ बसेर भएको सम्बन्ध मायालाई कदर चाहिँ गर्ने गर्नुहोस्। अनि सबै दाजुभाइलाई देश विदेश जहाँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिहार अनि खुसी हुनुहोला।